हेलो, फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा है तपाईँहरूलाई। अन्त आज चाहिँ त्यतिकै आउटिङ गएको। यो चाहिँ हाम्रो गाउँदेखि माथि पर्छ। अनि यो चाहिँ यता देख्दै गर्नुभएको चाहिँ यो तल भोकेसनल कलेज, अन्त यो चाहिँ गिताङ एरिया। सो आज चाहिँ हामीले चाहिँ यता एउटा फल्स तपाईँहरूलाई लोकल हिडन फल्स एउटा एक्सप्लोर गर्दैछु म है। अन्त सो तपाईँहरूले यो जग्गा चाहिँ कहाँ हो भन्दा चाहिँ यो पारि चाहिँ गिताङ पर्छ। अन्त यहाँनिर चाहिँ यहाँदेखि गिताङ 4 किलोमिटर हो। अनि सो हामी चाहिँ आएको। अब हेर्दै जानुहोस् गाइस, म तपाईँहरूलाई यो फल्स एक्सप्लोर गर्नेछु है। अन्त तपाईँहरू पनि कुनै दिन भिजिट गर्न सक्नुहुन्छ। यहाँनिर पिकनिक स्पोट पनि सानो सानो छँदैछ, तपाईँहरू यसो प्याक लन्चहरू लिएर आउनु सक्नुहुन्छ। अन्त यो चाहिँ यस्तो बाटो छ, जाउँ गरेर यसो अलिक मुनि जाउँ न। यहाँदेखि चाहिँ यस्तो देख्छ बाटो चाहिँ यस्तो छ, एकदम एकदम डरलाग्दो। सो तपाईँहरूले मेरो भिडियो हेर्नु भयो भने कमेन्ट गरिदिनुहोस् है, म पनि अब याद पाउँछु नि को कोले हेर्दो रहेछ भनेर। अनि यसको फल्स चाहिँ यो हो। पहाडी देन्ताम। घाम लागेको दिन आउनु भयो भने चाहिँ एकदमै राम्रो हुनेछ यहाँनिर। अहिले चाहिँ सिमसिम पानी पर्दैछ, यो जस्तो भुइँमा देख्नुहुँदैछ नि थोप्ला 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 पानी पर्दैछ। सो हेर्दै गर्नुहोस् होला। यो त अलिक मुनि नै जानुपर्ने रहेछ। यो फल्स पनि दामी छ है। यहाँ कता कुनै के को गुड पनि छ भन्दैछ यसमा। त्यो गुड चाहिँ अलिक मुनि जानुपर्ने रहेछ राम्रो देख्नुको लागि। हेर्नु त खै नआएको ए ल। सो हेरौँ है त, किप वाचिङ गाइस। यो बाटो चाहिँ ए यता रहेछ नि त, उता रहेछ। बाटो पनि दामी रहेछ मजाको, तर एकदम ठाडो छ क्या, ठाडो। म पनि फर्स्ट टाइम आएको, यो आफ्नै गाउँको भएर पनि फर्स्ट टाइम आएको। सो फर्स्ट टाइम आएको बेलामा चाहिँ यसो क्याप्चर गरिदिइराखिदिउँ भनेर नि। ए अँ यहाँदेखि दामी रहेछ नि ठाउँ। यहाँ चाहिँ मुनि गएर अझै फेदमै पनि जानु सक्नुहुन्छ यो बाटो। यहाँदेखि चाहिँ एकदमै राम्रो रहेछ भ्यू आउने जग्गा। ए यहाँदेखि भन्दा पनि यहाँ मुनिदेखि चाहिँ भ्यू राम्रो देख्दो रहेछ। सो हेर्दै गर्नुहोस् है तपाईँहरू। अब तपाईँहरूको फोनमा क्वालिटी राम्रो आएन भने पनि अलिकति यो हाई क्वालिटी गरेर एडभान्समा गएर चाहिँ त्यो तपाईँहरूले 700 ए 780 1080सम्म तपाईँहरूले हेर्नु सक्नुहुन्छ। तपाईँहरूले त्यहाँ चाहिँ क्लियर देख्नुहुन्छ होला। यो हेर्नुहोस् त, अरे वाह, हाम्रो गाउँमा पनि यस्तो रहेछ तर मलाई याद थिएन। हेर्नुहोस्। खोला त कत्रो ठुलो पनि छैन, हेर्नुहोस् न, यो सानो खोला छ तर झर्नाले गर्दाखेरि क्या देखिन्छ। यो खोला त यत्रो छैन तर झर्ना छ, कस्तो ठुलो देखिँदैछ। ए उहाँ यहाँ तपाईँहरूलाई देखाउनु खोजेको चाहिँ मैले चराको गुड होइन, मौरीको छत्ता अरे, मौरीको छत्ता। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् तपाईँलाई टडा भिर मौरीको उयो के भन्छ बिहाइभ है। हेर्नुहोस् त, यो त अचम्म छ नि। यस्तो छ यहाँनिर। यहाँनिर यहाँ फल्स छ, अन्त यहाँनिर यस्तो छ, देख्नुभयो होला नि तपाईँले। हेर्नुहोस् त, भिर मौरी भन्छ नि यसलाई होला। ए होइन, पुत्का पो होला यो त, पुत्का। भिर मौरी त होइन, यो पुत्का हो। हेर्नुहोस् चाहिँ तपाईँलाई देखाइदिएको एकछिन चाहिँ अल गरेर। सो जग्गा पनि दामी छ। ऊ माथिदेखि आउनुपर्छ। हाम्रो बाइकहरू चाहिँ यहाँ देख्दैछ होला। यो पोस्ट जुन चाहिँ पोस्टदेखि देख्दैछ नि, त्योदेखि यति तल आउनु। बाटो अप्ठ्यारो छैन, राम्रै छ। यहाँनिर पिकनिक स्पटहरू पनि छ, तपाईँहरू उहाँ तल गएर पनि मनोरञ्जन लिन सक्नुहुन्छ, तर हामी चाहिँ नजाने है, एकदम पानी पर्दैछ, हामीहरू टाढो फर्किनुपर्छ। पानी पऱ्यो भने बर्बादै हुन्छ। यो चाहिँ मलाई चाहिँ अचम्म लाग्यो, यता यहाँ यो चाहिँ अचम्म लाग्यो क्या, हेर्नुहोस् न छक्क पर्दो। यहाँ यता यता यहाँदेखि राम्रो निक्लिन्छ। यो चाहिँ के को रुख हो याद छ होला नि तपाईँहरूलाई? यो चाहिँ वालनटको, ओखरको रुख हो। हेर्नुहोस् ओखर, वालनट चाहिँ यस्तोमा फल्छ है। एक बार लास्ट। अनि सबैजनालाई bye, thank you for watching my video है। फेरि यस्तो यस्तो भिडियो लिएर आउनेछु, हेरिदिनुहोस् होला तपाईँहरूले। यो खतरा छ भने चाहिँ अचम्म लाग्यो। यो चाहिँ पुत्काको नि, फेरि मौरीको होइन रहेछ नि त, यो चाहिँ युनिक चाहिँ त्यो छ पुरा। अन्त यहाँ चाहिँ कस्तो खोल्टाभित्रमा छ हामी चाहिँ, हेर्नुहोस् त यहाँ भित्रै सबै डाँडाले ढाकिरहेको। अनि त्यो ओ केटा हो, यता हो, दामी रहेछ, दामी रहेछ। ओ अरूभन्दा पनि पुत्काको देखेको, पुत्का देखेको? उयो हेर्नु त, उयो भित्तामा देख्यो?
ए हो त रहेछ, उतै छ भित्तामा।
यहाँ उयो भित्तामा त्यो चाहिँ पुत्का हो, मौरी होइन। मेरो बुढी भ्लगर हो,
त्यो सानो भुसिना जस्तो हुन्छ नि।
भुसुना जस्तो। अँ लु बाई गाइस। सो अब तपाईँले हेरिहाल्नुभयो, तपाईँहरू पनि कुनै दिन आउनुहोस् न भिजिट गर्नु। अब तपाईँहरूले अब टाढोबाट हेर्नु छ भने, अब गान्तोकहरूबाट हेर्नु छ भने, यसो अब आउनुभयो भने तपाईँलाई बाटो याद भएन भने सो मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, मेरो भिडियोमा कमेन्ट गर्नु सक्नुहुन्छ। तपाईँलाई धन्यवाद, बाई।